धाम चाहिँ यहाँ माथि छ है, गजमुखी धाम। आम्मामा यार है ठाउँ। The voice of Nepal season 5 को भोइस अफ नेपालको विनर। भ्यू त आजको त है मामा, त्यो बगर हेर्नु न कत्रो ठुलो।
दमक त उयो हो कि क्या?
ल गाइस, हाम्रो भिडियो चाहिँ आज एकैचोटि बाटोबाट स्टार्ट भयो। स्वागत छ तपाईँलाई मेरो भ्लगमा, फेरि पनि नयाँ भ्लगमा, नयाँ भिडियोमा। हामी चाहिँ आज यात्रा गर्न लागेका छौँ। म भन्दा नि मामा र म, हामी भयौँ। अब हामी यहाँदेखि लाग्छौँ।
यो अब गर्मी खानु।
लु माइजू बोजू बस्नु है। होइन बोजू, त्यो अब सब्जी अलिक पछाडि पठाउनु पर्छ नि, हिजो अस्ति भर्खर पठाउनु भएको होइन? हाम्रोमा त यसो केही फलेन पनि। ल
खै त
हुन्छ। लु आमा कति राम्रो हेर्नुभएको आन्टी।
ल ल
आमा ल केसिका
आमामामा ओइ त त फटेङ्ग्री जस्तै छस् त, फटेङ्ग्रा
कति सानो देखेको अनि। ल बस ल जेसु, ल बाई बाई।
बस्ला बुङ्गे।
ल हाम्रो भिडियो चाहिँ स्टार्टिङ भइसकेको छ र हामी यात्रा पनि गरिसकेका छौँ। हामी चाहिँ घरबाट लागिसकेका छौँ। हामी तपाईँलाई सुरुमै चाहिँ नभन्नु होला कहाँ कहाँ भनेर। यात्रा चाहिँ आज हाम्रो डेन्जर हुनेवाला छ। यता पानी ला, उता पर त कालो छ त आकाशै। हामीलाई चाहिँ नभेटोस् है भनेको, पानी आयो भने सबैभन्दा बाइकमा बिजोक हुन्छ नि अरूभन्दा पनि। गाइस देख्न सक्नुहुन्छ, अहिलेसम्म मैले नदेखाएको पनि होला। थुम्का गाउँ चाहिँ मैले देखाएको थिइनँ पहिला चाहिँ। आज चाहिँ तपाईँहरूलाई थुम्का गाउँ पनि देखाउन भनेर नि कुदै छैन यसो बाटो बाटो। ल गाइस देख्न सक्नुहुन्छ थुम्का गाउँ अलिक 2 नम्बरदेखि अलिक तल 3 नम्बर अलिक तलै पर्छ। माथिबाट चाहिँ केटाकेटीहरू यहाँदेखि स्कुल जान्छ। कोपाकोमाको मूर्ति, हाम्रो
हजुर तलैसम्मको यात्रा।
the voice of Nepal season 5 को भोइस अफ नेपालको विनर विनोद राईको घर यहाँ माथि, यता तल दुइटै। अनि अहिले हुँदै गरेको नेपाल आइडल होइन मामा, नेपाल आइडलको सेलेक्टेड पुष्पलाल राई हाम्रो चाहिँ दाइ पर्नुहुन्छ, उहाँहरूको घरबाट जाँदैछौँ। देख्नुभयो होला तपाईँहरूले यहाँ माथिको घर चाहिँ त्यो जुन रातो टिनको र माथितिरको माथिल्लोपट्टिको दुइटै उहाँहरूको है त। हामी चाहिँ यात्राकै क्रममा छौँ।
यहाँ बाइक त मरिपो आयो रहेछ।
हो साँच्ची यहाँ त मरिरहेको रहेछ त हौ मामा, बाइक त
खत
कसले मारेछ नि, बोक्रा बोक्रा चाहिँ छाला चाहिँ काटेर लगेछ थिएन।
गोरु भगाउने।
अनि ल है, अब चाहिँ हामी अन्तरे डाँडा आइपुगिसकेका छौँ। यहाँ टोइलेट बाथरुम चाहिँ यहाँ साँच्चै कहिले गएको देख्दिनँ तपाईँलाई मामा, पहिल्यैदेखि यस्तै यही पुरानो थियो। यो घर त रोडले भ्याउन लागिसकेको छ नि। तपाईँहरू 2082 लागे पछाडि होइन, नयाँ वर्ष लागे पछाडि यो साल चाहिँ तपाईँहरू लुम्दे छिर्नु भएको छैन भने पहिला यो बाटो यस्तो खत्तम थियो र यस्तो बिग्रेको थियो। अहिले चाहिँ तपाईँहरूले एकदम निट एन्ड क्लिन अनि बवाल देख्न सक्नुहुन्छ। बाटो चाहिँ अहिले पहिला चाहिँ यस्तो ढुङ्गै ढुङ्गा एकदमै डेन्जर नै थियो, अहिले चाहिँ छैन होस् होइन।
अब म कहिले बाइक नकुदाउनेलाई पनि कुदाउनु आँट आयो। खै के भन्छ म कुदाउने कि हो? राम्रो छ त बाटो त।
आउँदाखेरि ल मामा, अब लाँदा तपाईँ बाटो हेर्दै हेर्दै जानु, आउँदा चाहिँ तपाईँ ल्याउनु न तलबाट आउँदा ल।
अब यति अब मलाई त आँट आइहाल्यो नि, मलाई सबैभन्दा डर लागेको ठाउँ यहीँ थियो। यहाँ कसरी बाइक कुदाउनु मैले सिकेपछि भन्दै थिएँ।
हो
अब यस्तो राम्रो बाटो बनेपछि त बाफ्रे किन बाइक सिकिनँ जस्तो पो लाग्छ अहिले त।
लु होइन, अब त मामा, अब त तपाईँलाई त यो आँगन जस्तै भएको नि यति त। यहीँ चाहिँ सबैभन्दा खत्तम थियो बाटो, अहिले चाहिँ हो माथिभन्दा राम्रो यता तल भएको छ।
थियो नि अहिले ठिक भयो नि त। हाम्रो तेजे दाईको गोलिया ल्याउनु जान्थ्यो है यो
यो माथि ए
खोलामा
उतै फुङ्कलै पुऱ्याउनु भएको छ कि?
मजाले
ए है। बाटो चाहिँ एकदम क्लिन छ है। तपाईँहरूलाई सबैलाई गाह्रो र धेरैले लडाएको ठाउँ पनि यही बाटो थियो। यति लडाउँथ्यो मैले नि उहाँ चाहिँ लडाएको छु है।
यो ट्रक यहाँ टक्र्यो भने पछि त यो
मामासँगै लडाएको नि मैले यहाँ पछाडिको भलिबल हेर्नु जाँदा उतै छेउमा अल्छिरहेको थियो, किनभने ब्रेक फेल भएको थियो त्यति बेला चाहिँ।
तपाईँ भलिबल हेर्नु जाँदाखेरि बाइक त यहाँबाट त गयो त तल
ब्रेक पुरै तातेर नि डिस्क तातेर धेरै लागिएछ पछाडिको मात्रै, अनि अगाडिको चाहिँ थियो।
यो मनोज कहाँबाट आयो? मनोज
हेलमेट खै, हेलमेट खै?
तल जाँदै गरेको।
ए
अँ
बिएस सर पनि पर्दैन पुग्दै हुन्थ्यो त घर।
ल कहाँ जानुभएको हो र?
हो र,
गजरमुखी पनि पुग्नु भएको छैन, दोकान चाहिँ पुग्नु।
लु मैले फोन गर्नु, फोन गर्नु।
ल
ल ल ल
ल ल ल गयौँ ल दाइ।
भेट्नुहुन्छ बिएस सरलाई।
कहाँ ऊ एक्लो उठ्छ नि साथी।
हामी चाहिँ दोभानदेखि तेर्सो लागिसकेका छौँ। दोभानदेखि तेर्सो त तपाईँको पिचै छ, फर्स्टको लेयर हो यो चाहिँ। यस पछाडि पनि बाँकी नै छ अझै काम हुन। हावाले कतिको सुनिँदैछ मेरो आवाज पनि, एउटा माइकै नलिज पनि नहुने नै भयो कि क्या हो कस्तो। ल गाइजहरू, हामी चाहिँ तपाईँलाई त कसैलाई त थाहा छँदैछ, यदि तपाईँहरूलाई थाहा छैन भने चाहिँ हामी गजुरमुखी एरिया चाहिँ हामी छिरिसकेको छौँ है। यहाँ चाहिँ कार्तिके मेला यस्तो मजाले लाग्छ, यस्तो धुमधामसहित लाग्छ। तपाईँको थाहा छैन भने मेरो अगाडिको भिडियोमा पनि छ, गएर हेर्न सक्नुहुन्छ है। पछि योभन्दा पछाडि चाहिँ अझै राम्रो भिडियो आउनेछ, त्यति बेला चाहिँ अब सुरु सुरुमा कस्तो बनाइन्छ, दिन प्रतिदिन तपाईँको राम्रो हुँदै जान्छ भिडियो चाहिँ है। सुरु सुरुमा कस्तो के कसरी बनायो अरे त्यो पनि हेरिदिनु होला। हामी चाहिँ यहाँ हाम्रो सरलाई भेटिन्छ कि भन्ने ठुलो आश थियो, सर पनि जानु हुँदो रहेछ है। उताबाट गाडी आइसक्यो कि क्या हो? धाम चाहिँ यहाँ माथि छ है, गजुरमुखी धाम। ए टिकटक पो बनाउँदो रहेछ त टिकटक स्टारहरूले। को त्यहाँ माथि कुद्ने? पक्कै अब चाहिँ सरलाई यहाँ माथि देख्यौँ हामीले, अब हामी सरसँग हामी भेट्नेछौँ। यहाँ त यो खोलावारीसम्म त अब कुद्न पाइँदैन, पर चाहिँ हामी कुद्न सक्छौँ। यहाँ खोला अब थोरै छ, यो चाहिँ अलिक अप्ठ्यारो बाटो छ, भिडियो पनि मैले स्टप गर्नुपर्ने हुन्छ है त। खोला तरेर आइसक्यौँ, निर्माण कार्य हुँदै रहेछ यहाँनिर, तल ट्र्याक्टर पनि छ तपाईँको। यहाँ चाहिँ निकै भयो काम सुरु भएको र काम पनि धेरै नै थियो नि त।
ल
एक चाहिँ ढुक्क पनि हुन्छ यहाँ एकै ठाउँ काम गरिबस्दा काम गर्नेहरूलाई पनि।
ल
अब हामी यहाँबाट पनि फेरि लाग्छौँ। ल गाइस, हामी चाहिँ खोला तारेर उकालो लागिसकेको छौँ है। पारी यस्तो राम्रो भ्यू देखिएको छ, यस्तो राम्रो भ्यू देखेको छ। त्यो जुन ठुलो भिर देख्नुहुन्छ घोर्ले भिर होइन मामा? यहाँ त धेरै के भने मिस्ट्रीहरू पो छ त यो भिरको त होइन मामा? तर हामीले तपाईँलाई पुरै भन्न नसके पनि जे होस् यहाँनिर चाहिँ एउटा रहस्यमय कुरादेखि लिएर तपाईँको यहाँ धेरै नै के भन्छ एकदम रहस्यमय नै छ क्या, त्यही हो, अरू त केही होइन, कुरा चाहिँ त्यही हो, रहस्यमय नै छ। हामीलाई पनि पत्ता लगाउन सकेको छैनौँ, वैज्ञानिकले लगाएको है। चतुरीको बाटो अलिक साँघुरो छ तर पिच छ, पिचमा कुद्नु जतिको मजा फेरि तपाईँलाई है केहीमा नै आउँदैन। अफरोडमा साह्रै खन्द्रङ खुन्द्रुङ गर्छ, पिचमा चाहिँ यसरी हल्कै कुद्न पाइन्छ। तर यहाँ अलिकति आफै सावधानी पनि अपनाउनुपर्छ, सानो बाटो साँघुरो बाटो। गाइस हामी चाहिँ चतुरीदेखि थोरै वरतिर आयौँ। भ्यू त आजको त है मामा, त्यो बगेर हेर्नु न कत्रो ठुलो,
दमक त उयो हो कि क्या हो? उयो बिर्तामोड कि दमक हो? दमक त यता होइन, उयो होइन, दमक उयो हो।
खै अन्त यता हुनुपर्ने फेरि
त्यो बिर्तामोड होला नि कि कुन हो? कति ठुलो छ त उयो पनि काँक्राभिट्टा दमक नै हो।
हो, ककाभिटा त हो कि त्यता त्यति पर देखिन्छ र।
दमक ए बिर्तामोड होला। अनि रतुवा खोला खै खै यही बाटो गइँदैन हामी माई हो
ए हामी त्यो बाटो गइन्छ कि यो बाटो?
कुतै त कुन हो कुन हो? ए यता होला नि हामी जाने लारुम्बा यता छ।
होइन यताबाट गइन्छ, किनभने लरेम्बा यहाँ मुनि छ नि त। अँ यहाँ ऊ यहाँ ऊ त्यहाँ त्यो चुच्चो अँ भनेपछि दमक ऊ त्यो रहेछ।
ए यता हो हामी जाने त्यो
भ्यू टावर त्यो सेतो हुनसक्छ, भ्यू टावर यो भ्यू टावर जस्तो देखिन्छ हो कि होइन होला।
त्यो बिर्तामोड नै हो। हो।
ल ल हामी चाहिँ यात्राकै क्रममा छौँ।
पछाडि सरहरू हुनुहुन्छ, मामा प्लस हाम्रो बिएससी सर, हामीलाई पढाउनु पनि भएको थियो उहाँले। मलाई चाहिँ है यो आज चाहिँ यस्तो साथ दिएको यो उयोले पनि, मौसमले पनि, अनि ठ्याक्कै यात्राकै क्रममा, तर बाटो अप्ठ्यारो र त्यो अलिक फोन राख्न नमिल्ने भएको कारणले मात्रै मैले बाटो देखेन तपाईँलाई। लारमा देख्न सक्नुहुन्छ, ग्राउन्ड पनि हरिहरियो भएछ, मन्दिर पनि त्यहीँ छ। आम्मामा यार है ठाउँ। अनि दमक सहर यो अरूभन्दा नि यो दमक सहर यतानिर छ, भ्यू टावर चाहिँ यतानिर छ। भ्यू टावर त गाउँमै पो रहेछ त है। केपी शर्मा ओली ज्यूको भ्यू टावर भन्दा नि यो दमक सहर सबै बस्नेहरूको है, फेरि उहाँलाई मात्रै भने जस्तो हुन्छ है। जे भए पनि आज चाहिँ रमाइलो भयो, मजाले आइयो, आइँदैछ। भिडियो चाहिँ कडा यस्तो सोचेको थिइनँ मैले निस्किन्छ भनेर। यस सरहरू पर बस्नु भइरहेछ, अब हामी जान्छौँ। ल ल गाइज, हामी चाहिँ दोभानदेखि पनि हामी तेर्सो आइसकेका छौँ। राम्रो राम्रो भ्यूहरू देखिएको थियो तर तपाईँलाई देखाउन पाइएन। नेक्स्ट टाइम म देखाउँछु जरुर जरुर, जसरी देखाउँछु, तर आज चाहिँ देखाउन पाइएन। यहाँ चाहिँ निर्माण कार्य हुँदै रहेछ, जान मिल्छ। ओ my God, ओहो धुलो। हाम्रो सर अगाडि जानु हुँदैछ, हामीले भेटाइसकेको छौँ फाइनली। फाइनली हामी जिरोमा पुग्न लाग्यौँ भन्दा पनि अब पुग्यो। धुलो चाहिँ मजाले खाइयो होला। म त अहिलेसम्म ट्राफिकमा परेको छैन हौ यो दमकमा त। यहाँ चाहिँ लास्ट चल्छ है पसल चाहिँ, कहाँ बिजनेस हो कि कतै होइन, प्रायः जति बेला नि हुन्छ नि मामा।
यहाँ
अँ यस्तै हो सधैँ एनी टाइम।
अलिक शीतल होला नि त।
अँ उता माथि अन्धराजा अन्धरानी जाने पनि यहीँबाट भेट्छ, त्यो ठाडो अन्धराजा अन्धरानी जाने। अनि उता पर चापेती के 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 भन्थ्यो, चेप्टी ए होइन चपेटी जाने ठाउँ पनि ठ्याक्कै यहीँ भेट्छ। त्यही भएर होला मस्त छ यो रोड चाहिँ। ल हुन्छ सर, ल सर चाहिँ यहाँदेखि छुटिसक्नु भएको छ। हामी मधुमल्लामा यो जुन माथिबाट आउने र मधुमल्ला जानेमा एकछिन बस्यौँ, खाजासाजा खायौँ। अब
पहिले बाजेहरू नुन बोक्ने ठाउँ हो है मधुमल्ला चाहिँ।
यही
मधुमल्ला नि मधुमल्ला
ए
होइन, यहाँदेखि अलिक परतिर हरेको क्या मधुमल्ला।
अलिकति पल्तिर मामा,
अस्ति यहीँबाट पुऱ्याएको होइन त्यो खुलाई।
होइन उतैबाट, उताबाट
त्यही त यही बाटो हो नि।
होइन अर्कै बाटो, उताकै छ नि बाटो त। ल गाइस फाइनली हामी चाहिँ दमनसम्मको यात्रा थियो। दमक पनि हामी आइसक्यौँ, दमक हामी टेक्यौँ है। यो रवि स्ट्यान्ड पुग्न लाग्यौँ हामी चाहिँ। आजको यात्रा के कस्तो लाग्यो, छोटो मिठो भिडियो प्रतिक्रिया दिन नभुल्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है। यो त अहिले हेलमेटै नलागी कुदेर रहेछ। अब चाहिँ दमकको भिडियो आउनेछ है त। ल टक्क लाएर दमकमा के गरिन्छ, कसो गरिन्छ, कता गइन्छ, सबै गएर भए बनाउनुपर्छ नि भिडियो त। तपाईँहरू साथ मात्रै दिनु न गाइस, हामी तपाईँहरूमा भिडियो यस्तो यस्तो बवाल बवाल लिएर आउनेछौँ, त्यो त कुरै नगरौँ। ल यति भन्दै आजलाई चाहिँ यति नै। हस् त, बाई बाई।